नमस्कार, यति बेला हामी घन्टीघर वनस्थलीमा छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता भनौँ अब चाहिँ बालेन शाह आउनुभयो, घन्टी बजाउनु भयो, रवि लामिछानेले स्वागत पनि गर्नुभयो, डिपी अर्यालले पनि स्वागत गर्नुभयो, अङ्कमाल गर्नुभयो, घन्टी बजाउनु भयो र पुनः उहाँ फर्किसक्नु भएको छ। सम्भवतः भोलि जनकपुरमा जाँदै हुनुहुन्छ र जनकपुरमा दुईजना नेता सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहले भोलि सम्बोधन गर्ने तयारी छ र बालेन शाहले मैथिली भाषामा सम्बोधन गर्न सक्ने सम्भावना छ भन्ने केही स्रोतहरूले हामीलाई जानकारी दिनुभएको छ। भोलि उहाँले मैथिली भाषामा सम्बोधन पनि गर्न सक्नुहुनेछ। यहाँ कार्यकर्ताहरूको बाक्लो रूपमा उपस्थिति भएको छ। यी उपस्थिति भइराख्दाखेरि यहाँ आएका कार्यकर्ताहरूसँग केही संवाद गर्ने कोसिस गर्नेछौँ। नमस्कार, हजुरको परिचय भनिदिनुहोस् न।
नमस्कार। हजुर, हाम्रो घर त सर्लाही जिल्लामा छ।
सर्लाही जिल्लामा।
हजुर।
ओके, राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आउनु भएको छ, बालेन शाहलाई स्वागत गर्नुभयो होइन त?
हो।
अब बालेन शाह प्रधानमन्त्री बनाउनुहुन्छ तपाईँहरूले?
बनाउनुहुन्छ, प्रधानमन्त्री बनाउनुहुन्छ बालेन शाहलाई।
हो, भोलि मधेसमै गएर मैथिली भाषामा उहाँले सम्बोधन गर्दै हुनुहुन्छ अरे, के भन्नुहुन्छ बालेन शाहलाई केही सन्देश छ?
हो। सन्देश केही ल्याएको छैन। हामी त भोट गिराउने मान्छे, त्यो सदस्यता कटाउने आउँछ।
अब घन्टीमै भोट हाल्ने
घन्टीमा भोट आउने, सदस्यता लिने पाउँछ हामी।
हो?
हो।
ओके, बालेन शाहबाट आशा छ?
आशा छ।
देश बनाउने बालेन शाह मात्रै अब?
हो।
ओके, केही छैन सन्देश उहाँलाई?
के सन्देश के कहूँ, मैले त केही पनि ल्याएको छैन त म के स्वागत गरौँ।
ओके, हस् हस् हस्, धन्यवाद धन्यवाद। नमस्कार, अलिकति हजुरको परिचय पाउन,
नमस्ते सर। नमस्ते, मेरो नाम कमल भट्ट।
कहाँबाट आउनु भएको?
म चाहिँ कुवेतबाट आएको।
हजुर,
आज बिहान मात्रै म यही राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रमलाई अब जुन सङ्गठन विस्तार र निर्वाचन चलिरहेछ, यसलाई नै सहयोग गर्नुपर्छ भनेर म कुवेतबाट आज बिहान 6 बजे ल्यान्ड भएर सिधै घन्टी घर आएको।
सिधै घन्टी गरेर आउनुभयो? घन्टी गरेर आउनुभयो, बालेन शाहलाई स्वागत पनि गरिसक्नुभयो।
बालेन शाहलाई पनि स्वागत गरियो होइन।
हजुर,
अब बालेन शाह मात्रै होइन, यहाँ यत्रो पब्लिक यत्रो जनतालाई पनि स्वागत गरियो होइन। उहाँ आउने भनेपछि म त उहाँबाट आएँ होइन, त्यत्रो सुदूरपश्चिमको मान्छे विदेशबाट भनेपछि तपाईँहरू पनि यहाँ जति मिडियाका साथीहरू छ, सुरक्षाकर्मी, आम पब्लिकहरू पनि आफ्नो ठाउँबाट बालेन शाह आउँछ भनेर नै यत्रो उत्साह भएको हो।
ओके, तपाईँ त आउनुभयो, तपाईँ बालेन शाहबाट आशा भएर आउनु भएको हो कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउनुपर्छ भनेर आउनु भएको हो कि अथवा नेपाललाई समृद्धि बनाउनुपर्छ भनेर आउनु भएको हो? खास किन आउनु भएको?
खासमा म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई सघाउ गर्नको लागि र म विगत 8 वर्षदेखि म विदेशमा बसेको र त्यो विदेशमा बस्दै गर्दाखेरि हाम्रो नेपाल सरकारले त्यो पासपोर्टको कलर चेन्ज गर्नु बाहेक अरू केही नगरेको कारणले पहिला जाने बेला म हरियो पासपोर्ट बोकेर गएको थिएँ, अहिले फर्किने बेला यो खैरो खाले पासपोर्ट बोकेँ। त्यही भएर त्यो सरकारबाट केही आशा नलागेर यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ र बालेन शाह मात्रै, तपाईँहरूले बालेन शाह मात्रै देख्नुहुन्छ, बालेन शाह जस्ता 101 युवा नेताहरू जोडेको कारणले म चाहिँ मेरो एउटा भोट भयो भने किन खेर फाल्ने भनेर आएको। अनि अर्को कुरा, जुन निर्वाचन आयोगलाई सर्वोच्च अदालतले आदेश दिएको थियो प्रवासमा बसेको हरेक नेपाली नागरिकलाई भोट हाल्न पाउने भन्ने थियो, त्यो अहिलेसम्म के भइरहेछ तपाईँहरूले त्यो जानकारी पाउनु भएको छ कि छैन?
भोट हाल्न पाउने। अब सरकारले चाहिँ काम अगाडि बढाएको छ अरे, सरकारले यो गर्न सकेनौँ भनेर अस्ति भनिरहेको कुरा थियो, त्यो तपाईँलाई हामीले भन्यौँ, सरकारले चाहिँ पूर्ण रूपमा त्यसलाई चाहिँ बनाउन सकेन भन्ने कुरा जानकारी गराएको थियो, सम्भव हुँदैन भन्ने कुरा गरेको छ।
त्यो कोही यो फाल्गुनमा चुनाव गराउन सक्ने सरकारले त्यो फाल्गुनमा चाहिँ त्यो विदेशमा बसेको नागरिकलाई चाहिँ भोट हाल्न सक्ने व्यवस्था मिलाउन सक्दैन भने हेलिकप्टर चढ्न सक्ने होइन, हेलिकप्टर चढेर भाग्न सक्ने, तर
अहिले त सुशीला कार्की आउनु भएको छ नि त,
सुशीला कार्कीजीले पनि उहाँले अरू काम गर्न सक्ने, तर त्यो भोट हाल्न सक्ने व्यवस्था मिलाउन नसक्ने भन्ने हुन्छ र गर्न चाह्यो भने सकिन्छ, उहाँहरूले गर्न नचाहेर हो। किनभने सबैलाई थाहा छ राज्यसभाको धेरैभन्दा धेरै मत चाहिँ विदेशमा छ।
विदेशमा छ।
उहाँहरूले अहिले यो व्यवस्था मिलाइदिएको भएपछि यिनीहरूको पत्ता साफ हुन्थ्यो कि।
ओके ओके, अब यो खास हाम्रो देश साह्रै कमजोर भएको हो कि हाम्रो देशलाई समृद्धि बनाउन चाहिँ बालेन शाह युवाहरू आएर अब समृद्धि हुने आशा छ अथवा के छ?
हाम्रो देश कमजोर भएको होइन, हाम्रो मानसिकता कमजोर भएको हो, यसरी बुझ्नुपर्छ। हाम्रो मानसिकता एकदम कमजोर भएको हिसाबले चाहिँ त्यसरी बुझ्नुपर्छ। अब चाहिँ सबैले यसपालि चाहिँ सोच पनि बदल्नुपर्छ र भोट पनि बदल्नुपर्छ भनेर मैले यो सुरुवात गरेको हो।
भोट पनि बदल्नु भयो।
विदेशबाट फर्किने मैले सुरुवात गरेको हो। आज माघको कति गति भयो यहाँको, ठ्याक्कै म माघको 4 गति भयो भनेपछि फाल्गुन 21 आउन त धेरै छ।
आज माघ 4 गते भयो।
मलाई देखेर अब अरू साथीहरू पनि आउँछ भन्ने मैले आश गरेको छु र घन्टीमै भोट हाल्छन् भन्ने त्यो आश गरेको छु।
यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आउनु भएको छ, बालेन शाह पनि आइसक्नु भएको छ।
खास के का निम्ति तपाईँ यहाँ आउनुभएको थियो?
म चाहिँ अलिकति अब बालेन शाह अलिक युवा पनि, अब हामी पनि युवा, अनि देशको लागि अलिक केही गर्नुहुन्छ कि भन्ने अलिक थोरै आशको लागि आएको र अब यो माओवादी, एमाले, काङ्ग्रेस, यो पुराना पार्टीहरूको विभिन्न यो यिनीहरूले के गर्लान् भन्दा के गरेन, एकदम दिगदारी नै भएर यो नयाँ पार्टीले चाहिँ के गर्छ कि भन्ने आशाले यहाँ आएको।
ओके, स्वागत गर्नुभयो नि त बालेन शाहलाई?
हजुर, स्वागत गरेर।
स्वागत गर्नुभयो। अब आशा छ?
आशा छ, आशा धेरै छ, आशा छ।
आशा धेरै छ। यदि बालेन शाहहरू, रवि लामिछानेहरूले पनि केही गर्न सक्नु भएन भने उहाँहरूलाई सुझाव सल्लाह के छ? के छ?
त्यो पहिलाको जस्तो पार्टी नहुनु, अब जनताको तपाईँहरूमाथि आश छ, आशा छ, त्यो आशालाई चाहिँ निराशा नबनाउनुहोस्।
निराशामा न। बालेन शाहलाई स्वागत गर्नुभयो नि त?
स्वागत भरि हजुर।
स्वागत गर्नुभयो।
हजुर,
अब के छ उहाँलाई सुझाव सल्लाह के दिन चाहनुहुन्छ? आजको यो स्वागत त गर्नुभयो, पुराना पार्टीले पनि तपाईँहरूलाई धोका नै दिएका थिए, नयाँले पनि त्यस्तै गर्यो भने के छ? केही सुझाव सल्लाह केही छ तपाईँहरूलाई?
नयाँले धोका दिन्छ भन्ने आशा छ, त्यस्तो चाहिँ हामीले धोका दिन्छ भन्ने आशा छैन।
छैन? हजुर।
काम 100% राम्रो गर्छ भन्ने हामीले आशा छ। त्यसैले गर्दा हामी आज स्वागत कार्यक्रममा उपस्थित भएका हौँ। म चाहिँ हाल अहिले चाहिँ ललितपुरमा बस्छौँ, घर मकवानपुर हो।
ए
त्यही भएर बिहान 10 बजीदेखि नै आएर यहाँ उपस्थित भइरहेको।
10 बजी आउनु भएको बालेन शाहलाई हेर्न?
हजुर हजुर, बालेन शाह र रवि लामिछानेज्यूसँग भेटेर केही संवाद गरौँ भनेर आइरहेको थिएँ।
संवाद भेट्नुभयो?
आज अलिकति प्रारम्भिक मिलेन, त्यही कारणले गर्दा हामी पछिल्लो लडमा चाहिँ हामी केही कुरा राख्छौँ र हामीसँग डिपी अर्यालसँग पनि कुराकानी भइरहेछ।
के कुरा राख्ने भनेर आउनु भएको थियो?
आज चाहिँ हाम्रो मकवानपुर जिल्लाबाट चाहिँ नै गरिबहरूको पनि तपाईँहरूले लास्टसम्म सुनिदिनुपर्छ। केही कुरा वक्तव्यहरू लिएर आउने क्रममा बाटोमा कुनै ठाउँमा पनि रोकथाम हुनु हुँदैन भन्ने कुराहरूलाई चाहिँ लिएर आउँदै थिएँ। आज आकस्मिक हाम्रो स्वागत कार्यक्रमले गर्दाखेरि अलिकति रोकिएको कारणले आज स्वागत मात्रै भइयो, बाँकी कुराहरू पछि नै गरौँला।
रोकियो। प्रधानमन्त्री बनाउने बालेन शाहलाई अब प्रधानमन्त्री बनाउने।
एकदमै उहाँलाई एकदम 100% 200% उहाँ प्रधानमन्त्री बनाउने नै हो।
ओके, हस् हस्, धन्यवाद।
धन्यवाद।
नमस्कार, अलिकति हजुरको परिचय भनिदिनुहोस् न,
हजुर नमस्कार बाबु, मेरो फणिन्द्र अधिकारी हो।
कहाँबाट आउनु भएको?
मेरो घर गोर्खा हो, जन्मघर।
हजुर हजुर,
अब यहाँ चाहिँ मेरो यहीँ यो गणेश पराजुलीको क्षेत्र हो, यहीँ रानीवन हो।
ओके, यही रानीवनमा हो।
हजुर
ओके, बालेन शाहलाई अब प्रधानमन्त्री बनाउने स्वागत त गरिसक्नुभयो।
होइन, बालेन शाह त अब स्वस्थ छवि भएको मान्छे हो। बालेन शाह राजसभामा प्रवेश हुनु, इन्ट्री हुनु भने नै अब राजसभाको उदय हो। अब तर पुराना पार्टीहरूमा पनि गगनहरू आइसकेका छन्, प्रतिस्पर्धा राम्रै हुन्छ, प्रतिस्पर्धा राम्रै आउँछ। अब काङ्ग्रेसमा जुन गिर्दो स्थिति थियो, अब यो गगन विश्वको इन्ट्रीले काङ्ग्रेसमा अब धेरै राम्रो बढ्छ।
इन्ट्रीले
त्यो भएकोले राम्रो प्रतिस्पर्धा देशमा हुने भयो, युवाहरूको प्रतिस्पर्धा हुने भयो भनेर मलाई चाहिँ खुसी लागेको छ, धेरै खुसी।
खुसी लागेको छ। अब बालेनलाई प्रधानमन्त्री बनाउने,
बालेन अथवा गगन, यो दुईटा हो
बालेन अथवा गगन, अब यो दुईजना मध्ये एकजना प्रधानमन्त्री बन्छ यो देशको।
बन्छन्।
देशको समृद्धि देख्नुहुन्छ कि के देख्नुहुन्छ अब?
देशको यिनै युवाहरूकैबाट समृद्धि देखिन्छ। मभन्दा त उमेरको हिसाबले 10-15 वर्ष कच्चै छन् यी भाइहरू, तैपनि मैले चाहिँ अब यी युवाहरू चाहे पुराना होस् चाहे नयाँ होस्, पुरा यो नयाँहरू युवाहरूको चाहिँ इन्ट्रीले चाहिँ अब देशमा समृद्धि आउँछ भन्ने चाहिँ मेरो चाहिँ अब अड्कल छ।
पुरानाहरूलाई आशा छ, आशा छ।
हजुर
पुरानाहरूलाई साँच्चीकै नगरे हुन् कि अथवा पुरानालाई हामीले गाली मात्रै गरे के हो भन्नुहोस् त?
होइन, उनीहरू भ्रष्ट भएकै हुन्,
भ्रष्ट भएकै हो, भ्रष्ट भए।
भ्रष्ट भएर अब उनीहरूको चाहिँ अब टिकट बाँड्ने मामिलोमा नि अब उनीहरू चाहिँ भ्रष्ट, अब उनीहरूको भ्रष्ट चरित्र धेरै देखाए, काम नगरी अब समानुपातिकमा जाने चरित्रहरू धेरै देखाए, आफ्नै चाहिँ नातावाद किताबादतिर लागे। अब यिनीहरूले चाहिँ अब नातावादी छैन, फेरि अब त्यो भन्नभन्दा नि एक कार्यकाल अथवा दुई कार्यकालभन्दा अब हामी छैनौँ भन्ने काङ्ग्रेसको पनि अब अस्तिको महाधिवेशनले देखायो। अब राजसभामा पनि अब यो बालेनको इन्ट्री हो मुख्य। अब बालेन भनेको बालेनको राजसभामा प्रवेश भने अब घन्टीको अथवा चाहिँ राजसभाको उदय नै हो।
उदय नै हो। बालेन शाहलाई स्वागत पनि गर्नुभयो, विदाई पनि गरिसक्नु भएको छ, बालेन शाह गइ पनि सक्नु भएको छ। अब बालेन शाहलाई प्रधानमन्त्री बनाउन खोजा हो कि के हो?
प्रधानमन्त्री बनाउन खोजेको छु सर।
हो, कतिको उत्साहित हुनुहुन्छ?
हो सर, अब जति प्रधानमन्त्री बनाउन चाहन्छु त।
अनि तपाईँहरू कबाडी व्यवसायदेखि लिएर मधेसका नागरिकलाई चाहिँ बालेन शाहले काठमाडौँमा काम गर्न दिएनन् भनेर आरोप पनि लाउने गरेका छन् नि त केही व्यक्तिहरूले।
अब कसैको दिन गऱ्यो होला अनि त्यस्तो त्यस्तो मान्छे छ गऱ्यो।
गलत काम गरेलाई चाहिँ गर्यो होला। ओके ओके, हस् हस्, धन्यवाद धन्यवाद, नमस्कार।
नमस्कार, म राजेन्द्र प्रसाद लामिछाने रसुवाबाट।
हजुरको परिचय भनिदिनुहोस् न। कहाँबाट आउनुभएको? रसुवाबाट आउनुभएको।
हजुर,
बालेन शाहलाई स्वागत पनि गर्नुभयो, विदाई पनि गरिसक्नु भएको छ। तपाईँहरूले के भन्न चाहनुहुन्छ बालेन शाहलाई?
बालेन शाहलाई अब तत्कालै चाहिँ हामीले प्रधानमन्त्री बनाउने हाम्रो पार्टीको निर्णय छ।
पार्टीको त निर्णय भयो, जनताले पनि त भोट हाल्नु पर्ला नि त त्यसमा।
हजुर, जनता त हतारमा छन्, हतारमा छन्,
जनतालाई के भन्नुहुन्छ? जनता हतारमा छन्। ओके, जनता हतारमा छन्।
एकदम हतारमा।
ओ, जनता त हतारमा छन्। झापाबाट चुनाव लड्नुहुन्छ कि कहाँबाट लड्नुहुन्छ त्यो त 6 गतेपछि नै थाहा होला। अब गगन थापा पनि आएका छन् फेरि पुराना पार्टीबाट पनि। गगन थापा भर्सेस बालेन शाह अब देशमा
त्यसमा भर्सेस भन्दा पनि काफी हाम्रो बालेन शाह नै काफी हुनुहुन्छ।
काफी हुनुहुन्छ।
हजुर, अहिलेको युवाले चाहेको, देशले चाहेको, होइन, जनताले चाहेको अहिले बालेन शाह नै नयाँ युवालाई नयाँ युग, नयाँ प्रधानमन्त्री हो।
तपाईँको परिचय भनिदिनुहोस् न।
मेरो नाम कृष्णनारायण श्रेष्ठ।
ओके, बालेन शाहलाई स्वागत गर्नुभयो नि त?
स्वागत गर्न आएको हो।
स्वागत गर्नु अब
घन्टीघरमा उहाँ पहिलोपल्ट आउनुभयो, राजीनामा दिएर खुसी लाग्यो।
खुसी लाग्यो। घन्टी चिन्ह पनि लाउनु भएको रहेछ अगाडि।
म मेम्बर।
अब बालेन शाहलाई प्रधानमन्त्री बनाउने कि उता फेरि नयाँबाट पनि के अरे पुराना पार्टीबाट नयाँ व्यक्ति पनि आछन् गगन थापा?
सबै पुरानोहरू सबै बिर्सिने, पुरानोको सब थाहा पाइसक्यो, स्वाद थाहा पाइसक्यो हामीले। विरोध गर्नुभयो भने नयाँले दिने हो। पमिलो थाहा छैन, पुरानोलाई थाहा, पुरानो दियो भने विरोध गर्न अधिकार छैन हामीलाई। नयाँले दिने, गर्ने विरोध गर्ने, पुरानो चाहिँ थाहा सबै थाहा भयो।
भएन भने विरोध गर्ने।
30 वर्ष
बालेन शाह रवि लामिछानेबाट पनि भएन भने विरोध गर्ने हो, गर्ने हो विरोध।
विरोध गर्ने पुरानोले नगर्ने, पुरानोले गर्नेले अधिकार छैन हामीलाई। नयाँलाई दिने अनि गर्ने विरोध गर्ने अवश्य गर्छन्। काठमाडौँ महानगरले यति राम्रो मेयर पाएको थियो, कामदेखि सफा सुग्घरदेखि लिएर रोजगारदेखि सबै कुरामा उहाँले राम्रो काम गरेको छ। त्यस कारणले उहाँ महानगरको चाहिँ छोडेर अहिले प्रधानमन्त्री हुन आउनुभएको छ। देशका जनताहरू आधीभन्दा बढी खुसी भएको छ। पुरानोहरू सबै बिर्सिने, पुरानोको सब थाहा पाइसक्यो, स्वाद थाहा पाइसक्यो हामीले। विरोध गर्नुभयो भने नयाँले दिने हो। पमिलो थाहा छैन, पुरानोलाई थाहा, पुरानो दियो भने विरोध गर्न अधिकार छैन हामीलाई। नयाँले दिने, गर्ने विरोध गर्ने, पुरानो चाहिँ थाहा सबै थाहा भयो।
भएन भने विरोध गर्ने।
30 वर्ष
बालेन शाह रवि लामिछानेबाट पनि भएन भने विरोध गर्ने हो, गर्ने हो विरोध।
विरोध गर्ने पुरानोले नगर्ने, पुरानोले गर्नेले अधिकार छैन हामीलाई। नयाँलाई दिने अनि गर्ने विरोध गर्ने अवश्य गर्छन्। काठमाडौँ महानगरले यति राम्रो मेयर पाएको थियो, कामदेखि सफा सुग्घरदेखि लिएर रोजगारदेखि सबै कुरामा उहाँले राम्रो काम गरेको छ। त्यस कारणले उहाँ महानगरको चाहिँ छोडेर अहिले प्रधानमन्त्री हुन आउनुभएको छ। देशका जनताहरू आधीभन्दा बढी खुसी भएको छ।